लडिरहेका छौँ आज। हिजो पनि एकजना युवा शहीद भयो अरे। हामी किन शहीद बन्नु परेको छ? हामी किन शहीद बन्नु परेको छ?
हाम्रो समाजमा धेरै यस्ता बेवकुफहरू छन् जसले यो आँसुलाई पनि एउटा स्टन्ट भन्दैछन्, यो आँसुलाई पनि इमोसनल ब्ल्याकमेल भन्दैछन्। यो बेवकुफहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? कति पपुलर गरिदिएका छन् यी व्यक्तिहरूले यो स्टन्टलाई। बालेन शाहले केही गरे भने त्यो पनि स्टन्ट, हर्क साम्पाङको आँसु आयो भने त्यो पनि स्टन्ट, त्यसले ढुङ्गा कलेक्सन गर्यो भने त्यो पनि स्टन्ट, त्यसले एउटा टी सर्ट लगाएर दिनभरि श्रम गर्यो भने श्रम पनि स्टन्ट। र त्यो श्रम गरेको व्यक्तिहरूले कहिले आफू चन्दा कलेक्सन गरेर एक छाक भात र दुईटा पिस मासु खायो भने त्यो पनि स्टन्ट, र त्यो सँगसँगै त्यो चाहिँ भ्रष्टाचार, मासु खानका लागि श्रम गरिएको भनेर एउटा रूपान्तरण गरिन्छ। साथीहरू हो, हामी एउटा कुरा कहिले बिर्सिनु हुँदैन, हामी त्यो देशमा छौँ जुन देशको टप लिडरहरू आफ्नो पार्टी एकीकरणमा लागेका छन्। जब कुनै पार्टीका लिडर चाहे नेता जब देशको टप पोजिसनमा पुग्छ नि, लाइक प्रधानमन्त्री जस्तो पदमा पुग्छ नि, त्यो व्यक्ति अब हरेक नेपालीको प्रधानमन्त्री हुन जान्छ। त्यो व्यक्तिले पुरै देशलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ, त्यो व्यक्तिले देशको अखण्डतालाई रिप्रेजेन्ट गरेको हुन्छ, त्यो व्यक्तिमाथि देशको इज्जत हुन्छ, देशको भार हुन्छ। तर त्यो व्यक्तिले देशलाई एउटा साइडमा लगाएर तर त्यो व्यक्तिले आफ्नो पदको मर्यादा, आफ्नो पदको रिस्पोन्सिबिलिटी बिर्सेर पार्टीको लागि काम गर्न थाल्छ भने, पार्टी एकीकरणमा लाग्छ भने, पार्टीको प्रचार प्रसारमा लाग्छ भने, पार्टीको लागि 5 घन्टा टाइम निकालेर भाषण दिनमा लाग्छ भने त्यो व्यक्ति देशलाई रिप्रेजेन्ट कहिल्यै गर्न सक्दैन। लिडरसिपको जुन एउटा क्वालिटी हुन्छ नि, लिडरसिपको वे अफ टकिङ हुन्छ नि, लिडरसिपको कार्य गर्ने शैली हुन्छ नि, त्यो शैली, त्यो क्षमता, त्यो क्यापेबिलिटीले नि यो लिडर रियल हो या फेक हो भने यत्तिकै एनालाइसिस गर्न सक्छन्। र नेपाली जनताले यो चिज एनालाइसिस गर्न सकिरहेछन् कि छैनन्, मलाई त अब त्यसमाथि डाउट छ। किनभने एउटा नेता जो देशको ठुलो पदमा पुगेको छ, देशलाई रिप्रेजेन्ट गर्दैछ, त्यो व्यक्तिसँग यति टाइम छ है कि त्यो व्यक्ति हरेक जिल्लाको ठाउँ ठाउँमा गएर आफ्नो पार्टीको लागि भाषण गर्न सक्छ है। देशको हरेक सुविधाहरू सदुपयोग गरेर, भरपूर्ण उपयोग गरेर, त्यसको प्रयोग गरेर त्यसले आफ्नो पार्टीमा त्यसको सदुपयोग गर्छ। अनि त्यहाँदेखि यो छुट्याउन सक्छौँ कि यो व्यक्ति त्यो लिडरसिप के को लागि गर्दैछ, देशको लागि गर्दैछ या आफ्नो स्वार्थको लागि गर्दैछ। त्यही ठाउँमा एउटा मेयर जस्तो व्यक्ति दिनभर रातभर मेहनत गर्छ, ढुङ्गा फोड्छ, खोलामा हुन्छ, त्यो व्यक्तिले देशमा एउटा युवाको ज्यान जाँदा आँखाभरि आँसु आउँछ है त्यो व्यक्तिलाई, र त्यो व्यक्तिले बोलेका वर्डहरू कतिको ट्रु छ भनेर त्यो पनि छुट्याउन नसक्ने हामी नेपाली जनताहरू है, र उल्टै हामी कमेन्ट गर्छौँ, त्यसलाई मजाक बनाइरहेछौँ। बालेन शाह, हर्क साम्पाङको जुन कार्यशैली छ नि, त्यसमा कमेन्ट गर्न सक्छौँ, हाम्रो हक छ, हामी जनता हो, हामीले नै भोट दिएर तिनीहरूलाई पठाएको हो। तर त्यसको जुन एउटा इमोसनल एट्याचमेन्ट छ नि, इमोसनल फिलिङ छ नि, त्यो त हामीले बुझ्नुपर्छ र त्यसमा एटलिस्ट हामीले सपोर्ट त गरिदिनु पर्यो नि, होइन? त्यति त बिर्सिनु हुँदैन क्या हामीले। कुन मान्छे जेन्युन हो त्यो त हामीले छुट्याउनै पर्यो नि। हरेक चिजलाई स्टन्ट स्टन्ट, तर यो कसले यो स्टन्ट भन्ने वर्ड कसले तपाईँको यति फैलाउँदैछ भने हजुरलाई पनि थाहा होला, मलाई पनि थाहा छ। यो सबै एउटा पार्टीका कार्यकर्ताहरूले, पार्टीका नेताहरूले नै गरिरहेछन्। जुन व्यक्तिले रियलमा स्टन्ट गर्दैछन् नि, त्यो व्यक्तिहरूले नै यो वर्ड निकाल्दैछन्, स्टन्ट स्टन्ट स्टन्ट। साथी हो, कुनै व्यक्तिले एक दिन स्टन्ट गर्न सक्छ, दुई दिन स्टन्ट गर्न सक्छ, 3 दिन स्टन्ट गर्न सक्छ, तर त्यो आफ्नो हरेक दिन, हप्ताको 7 दिन, महिनाको 30 दिन स्टन्ट गर्न सक्दैन क्या। नाटक एकछिनको लागि हुन्छ, सधैँको लागि हुँदैन है। यो चिज हामीले बुझ्नुपर्ने हुन्छ। अब नेता भनेको नि रियलमा नेता कस्तो हुनुपर्छ भन्दाखेरि यो भिडियोले, यो इक्जाम्पलले देखाइरहेछ। जब कुनै नेतालाई त्यसको देशको एउटा जनता पनि शहीद हुन्छ, चाहे के रिजनले त्यसको डेथ हुन जान्छ भने त्यो नेताको आत्मामा आत्मा दुख्छ भने नि, त्यसलाई यहाँ हर्ट हुन्छ भने नि, रियलमा त्यो नै नेता हो के। एक एक व्यक्तिको फिलिङ्स जुट्छ जो व्यक्तिसँग, त्यो नै रियलमा नेता हो। र मान्छे एउटा साँच्चीकै रियलमा रोइरहेछ कि त्यसले नाटक गरिरहेछ भने त्यसको वेबाट हामी अब्जर्भ गर्न सक्छौँ। कुनै व्यक्ति यत्तिकै, र जुन व्यक्ति बाहिरदेखि म एकदमै स्ट्रङ छु भने सो गरेर हुन्छ नि, त्यो व्यक्ति नै म्याक्सिमम, त्यो व्यक्ति नै 99% त्यो सही हुन्छ क्या। हाम्रो समाजमा धेरै छन् यस्ता नमुनाहरू, यस्ता गधाहरू जसले 1 लिटर पेट्रोलको लागि नि झन्डा चेन्ज गर्छ, पार्टी चेन्ज गर्छ, नेता चेन्ज गर्छ। हिजो तपाईँले त्यसलाई काङ्ग्रेसमा देख्नुभएको होला, यो इलेक्सन पछि त्यसलाई एमालेमा हेर्नुहुन्छ तपाईँ, अर्को इलेक्सन पछि त्यसलाई माओवादीमा हेर्नुहुन्छ तपाईँ, र फेरि अर्को इलेक्सन पछि फेरि त्यो रिटर्न ब्याक एमालेमा जान्छ। यो मान्छेहरूको त न त एउटा डेस्टिनेसन छ, न त एउटा एम छ, न त्यो मान्छेको एउटा लक्ष्य छ, न त्यो मान्छेको कुनै टार्गेट छ, न त्यसको कुनै सपना छ। त्यसको सपना हिलडोल भइ नै रहेको हुन्छ क्या। एउटा प्याक लगायो ड्रिम सेन्स, अर्को प्याक लगायो return back to that dream. यो प्रोसेसमा हुन्छ त्यो मान्छे डुबेको। बालेन शाहले डोजर चलायो, स्टन्ट गर्यो। बालेन शाहले फुल रोप्यो, स्टन्ट गर्यो। बालेन शाहले डेभलपमेन्टको कुनै प्लान लिएर आयो, स्टन्ट गर्दैछ। बालेन शाहले आफ्नो पर्सनल लाइफमा पनि चस्मा चेन्ज गर्दा स्टन्ट हुन्छ। हर्क साम्पाङ खोलामा गएर काम गर्दाखेरि त्यो स्टन्ट हो। हर्क साम्पाङले रुख रोप्दा त्यो स्टन्ट हो। र अब अति भइसक्यो, हर्क साम्पाङ रुँदा पनि है, त्यो मान्छेको आँखादेखि आँसु आउँदा पनि त्यो पनि एउटा स्टन्टमा नै कन्भर्ट हुन्छ क्या। ए गधा हो, हामी कहिले यो बिर्सिनु हुँदैन, हामी त्यो देशमा छौँ जुन देशमा चोरै चोर छन्। हामी त्यो देशमा छौँ जुन देशका नेताहरू सुरुवात त गरे चप्पलबाट, तर आज बुटहरूको कलेक्सन छ। सुरुवात त गरे परालको घरबाट, तर आज काठमाडौँमा ठुला ठुला घर छन्। सुरुवात त गरे साइकलबाट, पैदल यात्राबाट, तर आज BMW मर्सिडिजमा चढ्छन्। देशमा एउटा दुईटा युवाहरू एउटा जोसको साथले आइरहेछन्। ती युवाहरूलाई देशको लागि केही गरौँ, आफ्नो समाजको लागि केही गरौँ, आफ्नो सोसाइटीको लागि केही गरौँ भन्ने एउटा भावना छ। त्यो नै ठुलो एचिभमेन्ट हो के। त्यसलाई नै हामीले इम्प्रुभ गर्नुपर्ने हो, त्यसलाई नै हामीले सपोर्ट गर्नुपर्ने हो, ती युवाहरूको हामीले पछि लाग्नुपर्ने। बालेन शाह र हर्क साम्पाङ पनि गड गिफ्टेड होइनन् के। तिनीहरूमा पनि गडले हरेक सफ्टवेयरहरू इन्स्टल गरेर पठाएको छैनन्। तिनीहरूमा पनि केही कमी कमजोरी होला, तिनीहरूमा पनि केही कमी कमजोरी त 100% छ। त्यसको मतलब यो होइन कि त्यो व्यक्तिहरू भ्रष्ट छन्, त्यो व्यक्तिहरूको मनमा पनि केही खोट छ। यो त पत्याउँदै पत्याउँदिनँ म। ल खोट भए पनि कुनै व्यक्तिले 100 रुपियाँमा 90 रुपियाँको भ्रष्टाचार गर्दैछ र अर्को व्यक्तिले 100 रुपियाँमा 1 रुपियाँको भ्रष्ट गर्दैछ भने हामी कसको साइडतिर जाने? एउटा व्यक्ति ठुला ठुला कुरा गर्छन् है, कहिले जहाज ल्याउँछन्, कहिले ठुला ठुला तीन तीनवटा इन्जन भएको जेट इन्जनहरू ल्याउँछन् है। त्यसको पछाडि लाग्ने कि जुन व्यक्तिले होइन जेट होइन, ठुला ठुला इन्जन होइन है, पानी जहाज होइन, जुन छ अहिले सडक त्यहीलाई पानी फालेर त्यहीलाई क्लिन गरौँ, त्यसको पछि लाग्छन्। कसको सपोर्ट गर्ने हामी? स्टन्ट भन्ने वर्ड नै हामीले डिफाइन गर्नै पर्छ के कुन व्यक्तिले स्टन्ट गर्दैछन् र कुन व्यक्तिको कपी पेस्ट गरेर त्यसलाई स्टन्टमा कन्भर्ट गर्दैछ, यो कुरा हामीले फाइन्ड आउट गर्नै पर्छ। हरेक चिजलाई स्टन्ट स्टन्ट स्टन्ट। हामी त यति त क्यापेबल छौँ नि होइन कि कुन व्यक्ति सही छ, कुन व्यक्ति फेक छ, कसमा लिडरसिपको क्षमता छ, कसमा लिडरसिपको क्षमता छैन। हेर्नु साथीहरू, जो व्यक्तिले नि जहिले नि अरूको कुरा गर्छ, अरूको कमी कमजोरीहरू तपाईँ समक्ष पुर्याउँछ है, अरूकै टपिकमा अड्केको हुन्छ, अरूले गरेका राम्रा कामहरूलाई त्यसले स्टन्टमा कन्भर्ट गर्छ नि, यो स्योर हो, यो त्यो व्यक्तिले आफै प्रुफ गर्छ कि त्यो व्यक्तिसँग क्षमता छैन त्यो काम गर्ने लायक, त्यो व्यक्ति आफै छैन त्यसको क्यापेबल। र जब त्यो व्यक्तिले यो थाहा पाउँछ नि कि ओहो त्यो मभन्दा बेस्ट काम गर्दैछ, त्यो व्यक्ति मभन्दा राम्रो काम गर्दैछ, त्यतिखेर त्यो व्यक्ति त्यसको पछि पर्छ र त्यसलाई कसरी गिराउने हो त्यसमा लागि पर्छ क्या।
त्यसपछि सुरु हुन्छ स्टन्ट भन्ने वर्ड। र यो वर्ड कहाँदेखि सुरु भएको तपाईँलाई पनि थाहा छ। म त कहिलेकाहीँ अचम्म पर्छु साथी हो, एउटा गभर्मेन्टलाई कति टाइम छ क्या यो अनवान्टेड कुराहरू गर्नका लागि, त्यो पनि ती दुई व्यक्तिका कुराहरू गर्नका लागि। गभर्मेन्टसँग त टाइम नै हुँदैन, त्यसको पछाडि एउटा टिम हुन्छ त्यसको टाइम म्यानेजमेन्टको लागि, आज यो काम भोलि त्यो काम, यो प्लानिङ त्यो प्लानिङ यताउता। तर कति फुर्सदमा छन् के यिनीहरू है, सत्तामा पुगेका ती नेताहरू, ती संसदहरू, ती प्राइम मिनिस्टर, PM, कति टाइम छन् यिनीहरूसँग सोच्नुहोस् न अरूको गुणगान गर्नका लागि। त्यो पनि त्यो व्यक्ति जो व्यक्तिको लागि राजनीतिमा आएको होइन 2 वर्ष भएको छ, त्यो व्यक्तिको पछि परेका छन् क्या। It means त्यो व्यक्तिहरूमा दम त छ, त्यो व्यक्तिमा पावर त छ, क्षमता छ कि एउटा गभर्मेन्ट त्यसको पछाडि परेको छ है। यत्तिकै पर्दैन नि, चान्चुने व्यक्तिको पछाडि पर्दैन, जुन व्यक्तिको क्यापेबिलिटी हुन्छ नि त्यसको पछाडि पर्ने हो कि गभर्मेन्ट। र सिरियसली यार कति टाइम भएको कि देशको लागि टाइम छैन, देशको हितको लागि त्यो मान्छेसँग टाइम छैन, तर भाषण गर्नका लागि टाइमै टाइम छ। हरेक जिल्लामा गएर भाषण ठोक्नका लागि टाइमै टाइम छ है, स्टन्ट भन्ने वर्ड युज गर्नका लागि टाइमै टाइम छ। यहाँदेखि तिनीहरूले आफै प्रुभ गरिरहेछन् के what they are doing actually. They are working for the government or they are working for the party. Party सबैभन्दा ठुलो मेरो पार्टी, सबैभन्दा बढी भरोसा गर्ने जनताले को माथि त मेरो पार्टीमाथि। अरू अरू देशको प्राइम मिनिस्टरहरूको बारेमा जब सुन्छु नि, 1 मन्थको सेड्युल प्याक छ रे, प्लेनमा पनि एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा ट्राभलिङ गर्दाखेरि पनि त्यहाँ बसेको छ, प्लानिङ गरेको छ, मिटिङ चलिरहेछ, टिम पछाडि छन्। तर यहाँ भनेको पार्टीको लागि टाइमै टाइम छ क्या। र यस्ता व्यक्तिहरू, एउटा हर्क साम्पाङ जस्ता व्यक्ति, बालेन शाह जस्ता व्यक्ति है, जो आफ्नै दुनियाँमा छ क्या, आफ्नै दुनियाँमा मक्ख छ, आफ्नै देशको लागि आफ्नो जनताको लागि लागि परेको छ, त्यो व्यक्तिको पछि पर्छन् क्या यस्ता यस्ता व्यक्तिहरू। यीबाट हामी कम्पेयर गर्न सक्छौँ what is the level, कतिको छ लिडरसिपको क्षमता। त्यस्ता व्यक्तिहरूलाई के हो लिडरसिप भनेर सोध्यो भने नि म I 101% sure they will not give you the true definition of leadership के हो भनेको। र मलाई थाहा छ तिनीहरूको एन्सर पनि के हुन्छ। आज यो पदमा छु, यतिकै बसेको छु, यो लिडरसिपको कमालले हो भनेको। त्यो लिडरसिपको कमालले होइन, यो बेवकुफहरूले तपाईँलाई भोट दिएर पठाएको त्यसको रिजन हो। यो मेरो एनालाइसिस हो, यो मैले मूल्याङ्कन गरेको हो, मेबी म गलत हुन सक्छु, तर त्यो बेवकुफ त्यो सोसाइटीको त्यो गन्दगीहरूलाई नि म यति मात्रै भन्न चाहन्छु, एटलिस्ट थोरै पढेको छौ, थोरै लेखेको छौ भने what is the true way, what is the wrong way, यो त छुट्याऊ। को सही व्यक्ति हो, को भ्रष्ट व्यक्ति हो त्यो त छुट्याऊ। कुन आँसु सहीको आँसु हो, कुन भनेको गोहीको आँसु हो त्यो त छुट्याऊ। यो व्यक्तिको कामप्रति त म कमेन्ट गर्न सक्छु, तर यो व्यक्ति भ्रष्ट छ र यो मान्छेले फेकको आँसु रुँदैछ भने I will never agree. म कहिले एग्री हुँदैन यो चिजको लागि।